शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। सेट 35मा, सरी सेट 39मा एकबाट सुरुवात गरौँ। नेपालको वर्तमान शिक्षाको संरचना अनुसार आधारभूत विद्यालयको उमेर समूह कुन हो? नेपालको वर्तमान शिक्षाको संरचना अनुसार आधारभूत विद्यालय उमेर समूह कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ 4 देखि 12। प्रश्न नम्बर 2 मा जाउँ। नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली कहिले जारी भयो? यस प्रश्नको सही जवाफ रहेको छ ख 2065 9 महिना 18 गते। प्रश्न नम्बर 3, कम्प्युटरले गणना गर्न र स्टोरेज गर्न कुन अङ्क प्रणाली प्रयोग गर्दछ? यसको सही जवाफ रहेको छ बाइनरी क। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म इन्टरनेट सुविधा प्रयोग गर्ने वयस्क जनसङ्ख्याको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 4 को रहेको छ ग भन्छ। 4 को ग भनेको त्यो 95% चाहिँ हो, 95% चाहिँ रहेको छ। त्यस्तै गरेर 5मा छ, दुई पटकको परीक्षणको प्राप्ताङ्कहरू बीचको सहसम्बन्धका आधारमा गणना गर्ने मूल्याङ्कनको गुण कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ ख विश्वसनीयता। प्रश्न नम्बर 6मा छ, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरहरूमध्ये देखाएका मध्ये कुन हो भनेर चाहिँ सोध्यो भने चाहिँ यसको चाहिँ हामीले चाहिँ घ गर्छौँ। टिम्स सफ्टवेयर्स भन्छ। टिम्सबाट चाहिँ प्रायः अनलाइनबाट पढ्ने कुराहरूलाई चाहिँ त्यो हैन प्रयोगमा ल्याउने चाहिँ एउटा अनलाइन पद्धति हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि 7मा जाउँ। 7मा छ, बान्डुराका अनुसार पुनर्बलका प्रकार कुन हुन्? यस प्रश्नको सही जवाफ रहेको छ ख बाहिरी, आन्तरिक र प्रतिनिधिक। प्रश्न नम्बर ख पछि प्रश्न नम्बर 8मा छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित प्राविधिक डिप्लोमाको अवधि कति रहेको छ? कति रहेको छ? कति रहेको छ? 8 को कति रहेको छ? 8 को रहेको छ घ 3 वर्ष। प्रश्न नम्बर 9, राष्ट्रिय साक्षरता अभियानका क्रममा 55औं साक्षर घोषित जिल्ला कुन हो? 55औं साक्षर घोषित जिल्ला कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ 9 को ग काठमाडौँ। प्रश्न नम्बर 10, देखाएका मध्ये कुन सबैभन्दा पछि स्थापना गरिएको आयोग कुन हो? 10 को रहेको छ क चिकित्सा शिक्षा आयोग। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 बमोजिम माध्यमिक तहसम्म निःशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ? 11 को रहेको छ घ प्रत्येक नागरिकलाई। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा को रहन्छ? 12 को रहेको छ ख प्रमुख शिक्षा परीक्षक। प्रश्न नम्बर 13, कार्यमूलक अनुसन्धानका लागि समस्याको छनौट गर्दा कुन कुरालाई आधार मान्नु आवश्यक छ? आवश्यक छ घ केन्द्र प्रमुख। प्रश्न नम्बर 13 को रहेको छ, 13 को घ भन्छ। त्यसलाई चाहिँ नि यो उपयुक्तता, सान्दर्भिकता, प्राथमिकता भन्छ माध्यमिक सबै। प्रश्न नम्बर 14 छ, नेपालमा विद्यालय सुप्रवेशनका लागि स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात कहिले भएको हो? 14 को ख सन् 1982। शिक्षक पदको बढुवाका लागि पद निर्धारण कसरी गरिने व्यवस्थापन शिक्षक सेवा आयोगको नियमावली रहेको छ। प्रश्नको सही जवाफ रहेको छ ख आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट 25% र कार्य सम्पादन मूल्याङ्कनबाट 75%। प्रश्न नम्बर 16मा छ, अब्राहम मास्लोको आवश्यकताका तहहरूलाई परिमार्जित गरी कतिवटा क्रमागत तहहरूमा विभाजन गरिएको छ? 16 को रहेको छ घ तह 8 तह। प्रश्न नम्बर 17, पाठ्यक्रमको लक्ष्य केन्द्रित ढाँचाका प्रतिपादक को हुन्? पाठ्यक्रमको लक्ष्य केन्द्रितका ढाँचाका प्रतिपादक को हुन् भनेर सोध्यो भने चाहिँ क हुन्छ, त्यसको चाहिँ टाइलर हुन्, टाइलरले चाहिँ गरेका थिए। त्यस कारणले गर्दाखेरि 18मा जाउँ, मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भने त्यसलाई परिमार्जन कसले गर्दछ? 18 को ग शिक्षा मनोविज्ञानले। प्रश्न नम्बर 19, यौन अवस्थाको चरण भनेको डट हो। यौन अवस्था चरण भनेको डट हो के हो त? 10 देखि 12 वर्षदेखि 13-14 वर्षसम्म चाहिँ वर्षको सम्मको अवस्थालाई मान्ने गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ 20मा जाउँ, कुनै पनि कार्यालयमा भएका विभिन्न किसिमका फाइलहरू सजिलै भेट्न सकियोस् भन्ने उद्देश्यले ती फाइलको नामाङ्कन गर्ने अनुसूचीलाई के भनिन्छ? 20 को रहेको छ घ अनुक्रमिका। प्रश्न नम्बर 21, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी गरियो? 21 को रहेको छ घ विक्रम सम्वत 2075 6 महिना 2 गते। 22मा रहेको छ, अकर्मिक श्रृङ्खलाहरूमा विकास हुन्छ, यसमा जैविक संरचना निहित हुन्छ भन्ने धारणा डट को हो? यस प्रश्नको सही जवाब रहेको छ ख पियाजेको संज्ञानात्मक विकास सिद्धान्त। प्रश्न नम्बर 23, ग्रेगरले एक्स र वाई सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? ग्रेगरले कहिले प्रतिपादन गरेका छन्? 1950मा। प्रश्न नम्बर 24, विस्मरणको सैद्धान्तिक कारण कुन होइन? 24 को रहेको छ ग व्यवहार। प्रश्न नम्बर 26, प्राथमिक शिक्षा पाठ्यक्रम 2062ले देखाएका मध्ये कुन विषयमा स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनुपर्ने व्यवस्था गरेको थियो? 26को रहेको छ घ, माथिका सबै, सामाजिक अध्ययन, सृजनात्मक कला, शारीरिक शिक्षा। प्रश्न नम्बर 27मा छ, टाइलरले सिकाइ अनुभवलाई कति प्रकारमा वर्गीकरण गरेका छन्? 27को रहेको छ ख, 4 प्रकार। प्रश्न नम्बर 28, वार्षिक शैक्षणिक योजना बनाउँदा कुन कुरामा ध्यान दिनुपर्दछ? प्रश्न नम्बर 28को क, वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग नबाजिने गरी तयार गर्नुपर्दछ। प्रश्न नम्बर 29, आधुनिक शिक्षणमा शिक्षकको भूमिका कुन हुनुपर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ सिकाइ प्रक्रियाको नेतृत्वकर्ता। प्रश्न नम्बर 30, आधारभूत तह कक्षा 1 देखि 3 मा कुन मूल्याङ्कन आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? 30को रहेको छ क, निर्माणात्मक। प्रश्न नम्बर 31, पाठ्यपुस्तकको सट्टा एक्टिभिटी कार्डको प्रयोग डटमा गरिन्छ। यस प्रश्नको सही जवाफ रहेको छ ख, बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 32, कक्षा 1 मा भर्ना भएको विद्यार्थी कक्षा 8 सम्म पुगेको आधारमा देखाएका मध्ये कुन सूचक निकाल्ने गरिन्छ? प्रश्न नम्बर 32को रहेको छ घ, टिकाउ दर। प्रश्न नम्बर 33, विद्यार्थीको काम गर्ने बानी सम्बन्धी मूल्याङ्कन गर्न कस्तो मूल्याङ्कन साधन प्रयोग गर्नु उचित हुन्छ? 33को रहेको छ ख, रुजु सूची। प्रश्न नम्बर 34, व्यवस्थापनको क्षेत्रमा एक बहुचर्चित फ्रेज नै बनाएका छन् जसलाई पोस्ट कोर्भ भनिन्छ। यो कसको अवधारणा हो? यस प्रश्नको सही जवाफ रहेको छ क, लुथर गुलिक। प्रश्न नम्बर 34 पछि 35मा छ, विक्रम सम्वत 2023देखि बन्द गरिएको शिक्षक तालिम कुन हो? 35को रहेको छ ग, घुम्ती शिक्षक। प्रश्न नम्बर 36, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? 36को रहेको छ ख, विक्रम सम्वत 2051। प्रश्न नम्बर 37, सिकाइ स्थानान्तरण फ्याकल्टी थ्योरी भन्नाले कुनलाई चिनिन्छ? 37को रहेको छ क, मानसिक अनुशासनको सिद्धान्त। प्रश्न नम्बर 38मा छ, 38को ग, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार विदेशी शैक्षिक वा प्रायोगिक संस्थाबाट माध्यमिक शिक्षासम्म परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई मान्यता तथा समकक्षता निर्धारण गर्ने कार्य कुन निकायले गर्दछ? 38को रहेको छ ग, पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 39मा रहेको छ, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? 39को रहेको छ क, वार्ड समिति। प्रश्न नम्बर 40, त्रिभुवन विश्वविद्यालयले शिक्षक तयारी कोर्सको रूपमा रहेको शिक्षा शास्त्र संकाय अन्तर्गतको स्नातक तहको वर्षीय कार्यक्रम कुन शैक्षिक सत्रदेखि सुरु गरेको हो? 40को रहेको छ घ, शैक्षिक सत्र 2073। प्रश्न नम्बर 41, अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा दिनका लागि ग वर्गको छात्रवृत्ति बापत वार्षिक कति रकम दिइन्छ? 41को रहेको छ ख, 3000। प्रश्न नम्बर 42मा छ, सन् 2000मा द्वन्द्व समाधान र शान्ति प्रक्रियाका हरेक तहमा महिला सहभागिता अभिवृद्धि गर्ने लैङ्गिक मूल प्रभावीकरण गर्ने विषयमा जोड दिएको संयुक्त राष्ट्र सङ्घद्वारा पारित सङ्कल्प रिसोल्युसन नम्बर कति हो? यस प्रश्नको सही जवाफ रहेको छ 42को ख, 1325। प्रश्न नम्बर 43, शिक्षक अभिभावकको सम्बन्ध किन आवश्यक छ? 43को रहेको छ घ, विद्यार्थी प्रगतिबारे बोध गराउन। प्रश्न नम्बर 43 पछि 44 होला। सामुदायिक विद्यालयमा प्राप्त हुने मुख्य आर्थिक स्रोत कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ 44को क, सरकारी अनुदान। प्रश्न नम्बर 44 पछि 45मा छ, विद्यालय सिकाइ संस्थाको अवधारणा कसले ल्याएका हुन्? यस प्रश्नको सही जवाफ रहेको छ 45को ग, पिटर सेन्स। 46मा छ, 46को के छ भने 46को विद्यालय क्षेत्र विकास योजना 2016देखि 2023ले योजनाको अन्तसम्म कक्षा 5मा गणित विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 46को रहेको छ घ। यस प्रश्नको सही जवाफ रहेको छ, 60। प्रश्न नम्बर 47मा रहेको छ, the efficiency of the government is dot dot. यस प्रश्नको सही जवाफ हुन्छ एनआरएची। प्रश्न नम्बर 48मा छ, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। यस प्रश्नको सही जवाफ रहेको छ घ, 84 हुन्छ। त्यसै गरी 49मा उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको 49को हुन्छ ग। यस प्रश्नको सही जवाफ छ 127। प्रश्न नम्बर 50मा छ, 3को square 3 square plus 27 square what. यस प्रश्नको सही जवाफ रहेको छ 50को ग, 12,546 डिभाइड 17 हुन्छ है त। ल धन्यवाद। क्यालकुलेसन पनि कसरी गरे हो यो? ल धन्यवाद।